ठेकेदारले काम अनुसारको भुक्तानी नपाएको गुनासो गर्ने र सरकारले निर्माणमा लापरवाही गरेको आरोप प्रत्यारोपका कारण अल्पत्र परेको पाटन विमानस्थल अब भने निर्माणको अन्तिम चरणमा छ। पछिल्लो पटक असारमा 6 महिना थप भएको म्याद पुसमा सकिन लाग्दा निर्माण कार्यले तीव्रता पाएको छ। विमानस्थलको 580 मिटर धावन मार्ग पिचको काम सुरु भएसँगै एक महिनाभित्र सञ्चालनमा ल्याउने तयारी भएको छ।
पिच सकेर करिब करिब अन्तिम चरणमा छौँ। यहाँनिर एसफाल्ट कङ्क्रिट हुने क्रममा छ। अहिलेको यो चाहिँ करिब करिब अन्तिम चरणमा छ।
मध्य पहाडी लोकमार्गका 10 नमुना सहरमध्येको पाटनमा रहेको यो विमानस्थल 2073 चैतदेखि सम्झौता भएर 2075 असारसम्म निर्माण सम्पन्न गर्नुपर्ने लक्ष्य थियो। 13 करोडको लागतमा गाल्वा च्याङमिला जगदम्बा जेभीले निर्माणको जिम्मा लिएको विमानस्थल ठेकेदार र सरकार दुवैको लापरवाहीले अल्पत्र थियो। चिसो मौसममा विमानस्थल पिच गर्नु त्यति राम्रो नभए पनि दिउँसो 15 डिग्री तापक्रम हुने बित्तिकै पिचको काम गर्ने गरेको आयोजना प्रमुखको भनाइ छ।
यो सिजनमा खास ठिक चाहिँ होइन, तर अहिले पनि तापक्रम देख्न सक्नुहुन्छ तपाईँले, दिउँसोको तापक्रम चाहिँ ठिकै छ।
विमानस्थलको धावन मार्ग, पार्किङ, नाली तथा पर्खाल निर्माण भए पनि कन्ट्रोल टावरको काम भने सुरु नै भएको छैन। टावर नबन्दा विमानस्थल निर्माण भए पनि सञ्चालनमा ल्याउन चुनौतीपूर्ण हुन्छ। तर स्थानीयहरूले निर्माणपछि जहाज चल्नुपर्ने बताएका छन्।
हुँदैछ, यो त राम्रो कुरा हो। यहाँ प्लेन पनि आइदिनु पर्यो।
पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म मध्य पहाडी लोकमार्गमा 10वटा अत्याधुनिक सहर निर्माण गर्ने सरकारको घोषणासँगै सुदूरपश्चिमको साफेबगर र बैतडीको पाटनमा विमानस्थल निर्माण सुरु भएको थियो। अछामको साफेबगर विमानस्थल समयमै सम्पन्न भए पनि पाटन विमानस्थल भने बल्ल निर्माणको अन्तिम चरणमा पुगेको छ। लोकेश साउद, बैतडी।